लोकतन्त्रको च्याम्पियन कांग्रेस पारदर्शिता र जवाफदेहिताको पनि च्याम्पियन बन्ने क्रममा छ। यो लाइभका लागि म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोकतन्त्रको च्याम्पियन पार्टी नेपाली कांग्रेसको आन्तरिक लोकतान्त्रिक वातावरण कमजोर रहेको र विधानत हुनुपर्ने अभ्यासहरू कमजोर भएको आरोप लागिरहेका बेला नेपाली कांग्रेस पारदर्शिता र जवाफदेहितामा पनि च्याम्पियन छ भन्ने सन्देश प्रत्यक्ष प्रसारण दिएको छ। पार्टीको तर्फबाट विभिन्न तहमा उम्मेद्वार बनाउने बेलामा समेत पारदर्शिता आवश्यक छ। कुनै पनि तहको उम्मेद्वारले पैसाको बलमा टिकट पाएको आरोपको भाष्य स्थापित हुनबाट रोक्नुपर्छ। संसदीय बोर्ड वा पदाधिकारी वा सभापतिको इच्छामा वितरण हुँदै आएको टिकट वितरण प्रणालीलाई अब कार्यकर्ता र मतदाताको समेत सहभागितामा टुङ्ग्याउनुपर्छ। यसको लागि मतदाताको बीचमा गरिने सर्वेको परिणाम, कार्यकर्ताको चयन प्रक्रियाको परिणाम र संसदीय बोर्डको चयनलाई अलग अलग अङ्कभार दिई सबैको जोड निकाली उम्मेद्वार चयन गर्न आवश्यक छ। संसदीय सुनवाईको अभ्यास गरिरहेको हाम्रो नेतृत्व जवाफदेहिता र पारदर्शिताको लागि पार्टीको तर्फबाट आफ्नो उम्मेद्वार चयनमा अङ्कभार गणना गर्ने गरी नयाँ व्यवस्थाका लागि निर्णय पुग्न आग्रह गर्छु। यसले सुशासनलाई पनि टेवा पुर्याउँछ। यसो हुन सके कति रकम खर्चेर टिकट लिएको वा दिलाएको तथा मेरो मान्छेले टिकट नपाए देखाइदिन्छु भन्ने सामग्रीहरू सामाजिक सञ्जालमा भाइरल हुनबाट रोकिने पक्का छ। यो बैठक मात्र होइन, देशभित्र हाम्रा तहगत संरचना, भातृ तथा शुभेच्छुक संस्थाहरू र विदेशमा रहेको जनसम्पर्क समितिहरू सबैमा एउटै समस्याले घर गरेको छ, त्यो हो विधानको पालना। हामी लोकतान्त्रिक हुँदाहुँदै पनि मौका र बहाना पाउने बित्तिकै त्यही विधान मिच्न खोजिहाल्छौँ। जसरी हाम्रो संविधान मिच्न सक्दैनौँ, त्यसै गरी पार्टीको जीवनका लागि संविधान सरहको विधान मिच्दा भने हामी किन जवाफदेही बनाउन सक्दैनौँ? हुन त यही बैठक हाम्रो लागि ऐना पनि हो। आशा छ विधान कार्यान्वयन र पार्टीको सुदृढीकरणका सन्दर्भमा महामन्त्रीज्यूहरूले प्रस्तुत गरेको साङ्गठनिक कार्यतालिकाले केही भए पनि स्वनियन्त्रण गर्नेछ। अहिलेका चुनौतीहरूसँग जुझ्दै वर्तमानमा विश्वास र भविष्यको भरोसा दिलाउने पार्टीको रूपमा कांग्रेस बन्ने विश्वास गर्न सकिन्छ। नीति महाधिवेशनको मिति घोषणा यही विधान कार्यान्वयनको प्रस्थान बिन्दु हुनुपर्छ। विधानत नियमित बैठक बस्ने कुरा, कार्यसमिति र कार्य सम्पादनको पूर्णता, संसदीय बोर्डको गठन, कोषाध्यक्षको मनोनयन, विभागहरूको गठन र पूर्णता, भातृ तथा शुभेच्छुक संस्थाहरूको गठन र विस्तारलाई यही मेसोमा हेर्नुपर्छ। सुशासनका हिमायती कांग्रेस कार्यकर्ताहरू कुनै पनि स्वरूपमा हुने भ्रष्टाचारलाई पृष्ठपोषण गर्न सक्दैन। बरु बाघले खाए खाओस्, तर कुनै पनि स्वरूपको भ्रष्टाचारलाई कांग्रेसले काँध थाप्न सक्दैन र हुँदैन पनि। तर के भ्रष्टाचार हो र होइन भन्ने टुङ्गो लगाउन भने अदालतलाई छोडिदिनुपर्छ। यस्तै प्रकरणमा आरोपित हुँदा त्यसमा व्यक्ति स्वयं जवाफदेही हुनुपर्छ। यतिखेर कांग्रेस प्रचण्ड नेतृत्व सरकारको मुख्य हिस्सेदार हो। यही सरकारले हाम्रा वरिष्ठ केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई अलग अलग आरोपमा पूर्वपक्षका लागि थुनामा पठाएको छ। सभापतिज्यू, यो प्रकरणमा हाम्रो दुविधा अचम्मकै छ कि वरिष्ठ केन्द्रीय सदस्य खाँडप्रति अन्याय भयो भन्ने हो भने कांग्रेस सरकारबाट हट्नु पर्यो, होइन भने आफ्नै साथीहरू संलग्न भएको सरकारले थुनामा पठाउँदा आरोपितलाई पार्टीबाट निलम्बन गर्नुपर्छ कि पर्दैन? यसमा कि थुनामा हुने दोषी हुनु पर्यो कि थुनामा पठाउने सरकारमा रहेका हाम्रै मन्त्रीहरू पूर्वाग्रही भएको हुनु पर्यो। थुनामा रहेका र थुनातर्फ हेरिरहेका दुवैलाई हामीले भ्रममा राख्नु भएन। सभापतिज्यू, पार्टीले प्रश्न भन्नु पर्यो। यो बैठकबाट पनि भ्रमपूर्ण सन्देश प्रसार हुनु भएन। सरकार र साथीमध्ये एक के रोज्ने हो सभापतिज्यू, यो बैठकले टुङ्गो लगाउनुपर्छ। तर मलाई खाने बाघले तँलाई पनि खाला भन्ने डरले जस्तो भाष्य स्थापित गर्ने प्रयास गरेमा जनमानसमा कांग्रेसलाई रक्षात्मक बनाउने काम नहोस्। अनुशासनको कारवाहीको कुरासँगै कारवाहीको फुकुवाको प्रसङ्ग पनि आएको छ। तर यो फुकुवा वा माफी सेलेक्टिभ भयो कि भन्ने कुरा पनि सँगसँगै आएको छ। कारवाही फुकुवामा पक्षधरता नराखी कि कारवाहीको दायरामा आएका सबैलाई कारवाही हुनु पर्यो कि सबैलाई आम माफी हुनु पर्यो, यसमा समिति सेलेक्टिभ हुनु भएन। समयको चक्रमा राजनीतिको चक्र पनि घुमिरहँदो रहेछ। हिजोको पीडितहरूबाट आज अर्को पछि पीडित नहुनुपर्ने हो, तर स्थिति त्यस्तो पाइएको छैन। सभापतिज्यूलाई स्मरण मात्र गराउन चाहन्छु, हिजो आफ्नो कुरा सुनवाई गराउन देशैभरि अनसन गराएको, केन्द्रीय समितिबाट राजीनामा दिएको सहित कति दबावमूलक कार्यक्रम भएका थिए। त्यतिखेर कांग्रेसको रिपोर्टिङ गर्ने क्रममा रिपोर्टिङ गर्ने भएका कारण धेरै कुरा मेरो पनि स्मृतिमा आउँछ। आज त्यस्तै अवस्थामा अरू साथीहरूले कुरा उठाउँदा उनीहरूको पनि सुनवाई गरौँ जस्तो लाग्छ कि लाग्दैन सभापतिज्यू? भले आज न अनसन छ न त कुनै केन्द्रीय सदस्यको राजीनामा नै आएको छ। सभापतिज्यू, हामी सबैको सानो, यसमा दुई मत छैन। तर विरोधको मोर्चामा हुँदा हिजो तत्कालीन सभापति सुशील कोइराला दिएका गाली सम्झिँदा अहिले सभापतिज्यूका बारेमा बचाउमा उत्रेका साथीहरूको हिजोको गल्ती भएकोमा आत्मालोचना गर्ने कि नगर्ने? रूपान्तरणका लागि जुटेका साथीहरूले देशव्यापी रूपमा सङ्कलित सुझावहरूलाई समेटेर ल्याएको प्रतिवेदन त सभापतिले बुझ्दा के फरक पर्थ्यो? कांग्रेसले माओवादीसँगको चुनाव अघि तालमेल गरेर स्थानीय तहदेखि प्रदेश र सङ्घसम्मै कार्यगत एकता गर्यो, तर केन्द्रमा सरकार बनाउने बेलामा हामीलाई छाडेर माओवादीले प्रधानमन्त्री पद लिएर एमालेसँगको सहकार्यमा सरकार बनायो। सभामुख एमाले पायो। केही हप्तापछि कांग्रेसले माओवादीसँग फेरि सत्ता साझेदारी गर्यो। तर त्यसबीचमा राष्ट्रपति कांग्रेसले त पायो, तर एमाले पाएको सभामुख कांग्रेसले लिन सकेन, किनकि कांग्रेस र माओवादीको दुई तिहाई पुग्दैन थियो। सत्ताको यो खेलमा एमालेलाई छिर्न नदिएको भए हामीले नै पाउने सभामुख आज एमाले पाएको यो प्रसङ्ग उल्लेख गर्न किन हिचकिचाउने? नेपाली कांग्रेस तीनवटै तहको सरकारमा छ, तर तत्त तहका सरकारमा पाएका प्रतिनिधि गएका प्रतिनिधि कांग्रेसका चेहरा हुन्। तर ती चेहरा र पार्टीमा धेरै ठाउँमा समस्या सिर्जना भएको छ। मन्त्रीहरूका बारेमा कांग्रेसकै साथीहरूको धेरै गुनासो छ। जिल्ला सभापतिज्यूहरूले पनि मन्त्रीहरूको क्रियाकलाप र गतिविधि लिएर आलोचना गर्नुभएको छ। जनमानसमा जनप्रतिनिधिको नकारात्मक चर्चा सुरु भएको छ। हुन त केन्द्रमा रहेको सरकारले सरकारका मन्त्रीहरूले बजेटमा पक्षपात गरेको, प्रभावशालीहरूको ठाउँमा मात्रै उल्लेख्य रकम पारेर सांसद र केन्द्रीय सदस्यलाई समेत बाहिर पारेपछि आम सर्वसाधारण ठगिनु कुन आश्चर्य भयो? जनप्रतिनिधिलाई जवाफदेही बनाउने कार्यमा हामीले के गर्ने बैठकले निर्णय गर्यो। सुशासनको कमजोर अवस्था र सेवा प्रवाह उचित ढङ्गले नहुँदा आज आम नागरिक सबभन्दा निराश छ। देशभित्र सम्भावना नदेखेर विदेशीकाहरू रगत पसिना बगाइरहेको छ। हाम्रो राजनीतिको केन्द्रमा हुनुपर्ने यो पङ्क्तिले आफूलाई किनारामा पारेको महसुस गरिरहेको छ। यो पङ्क्तिको निराशा आक्रोशमा परिणत हुँदै गएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण जस्ता ठुल्ठुला भ्रष्टाचारको फाइल खुले पनि सेलेक्टिभ एप्रोच राखिएको बुझाइ हुन थालेको छ। अझै धेरै फाइल खुल्न बाँकी छ। दलहरू भ्रष्टाचार र भ्रष्टाचारलाई बचाउन उद्यत छन् भन्ने भाषी हाम्रो लागि सबभन्दा डरलाग्दो हो। तर आफ्नाहरूको बचाउको नाममा प्रभावशाली उनीहरूका वरिपरिका प्रस्तुतिले आज पार्टीहरू मात्र होइन, व्यवस्थामाथि नै प्रश्न उठ्न थालिसकेको छ। यसप्रति लोकतन्त्रको लागि लडेको दल हामीले सोच्नुपर्ने हो कि होइन? 78मा केन्द्रीय सदस्यलाई जिल्ला पठाएर ल्याएको प्रतिवेदनमा अधिकांश जिल्लाबाट चुनाव अघिको तालमेल ठिक नहुने बताइएको थियो। तर स्थानीयको अवस्था र आवश्यकताको आधारमा स्थानीय तहमै तालमेल गर्ने भनियो। लगभग आधा ठाउँमा एलायन्स नभए पनि प्राप्त मत परिणामको आधारमा प्रदेश र सङ्घमा पनि एलायन्स कायम रह्यो। तर एलायन्सको परिणाम आज पर्यन्त भोग्नु परेको छ। धेरै ठाउँमा महिला नेतृत्व खुम्चिनु पर्यो। स्थायित्व दिने नाममा गरिने यस्ता एलायन्सले ढिलो चाँडो राजनीतिक सिद्धान्त र विचार र आस्थालाई समेत धुमिल पारेको छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीमा सुधारका लागि संविधान संशोधनको आवश्यकता देखिएको छ। देशभित्र समेत रहेको राजनीति तथा प्रशासनको आश र तास भनेका ठुलो।
उद्धव थापाजी।